ईश्वरको कृपाद्वारा मनुष्यमा अद्वैतको ज्ञान प्राप्त गर्ने इच्छा उत्पन्न हुन्छ, जसले उनीहरूलाई ठूलोभन्दा ठूलो भय, महाभयबाट मुक्ति दिलाउँछ। ईश्वर प्रकट अस्तित्व वा विश्व स्मृति हो। यो स्मृतिमा मनुष्य एक नगण्य छाया मात्र हो, जो अधिकतम जीवित रहने खेलमा लागिरहेको हुन्छ। महाभय मृत्युको भय हो। यसको अर्थ अज्ञातको भय पनि हुन सक्छ, जसमा सबैभन्दा ठूलो अज्ञात मृत्यु नै हो। अद्वैतको अर्थ हो अस्तित्वमा कुनै विभाजन छैन। अस्तित्व सम्पूर्ण र एक छ। अनुभव र अनुभवकर्ता वास्तवमा एक हुन्। एक सामान्य व्यक्तिले यस ज्ञानलाई प्राप्त गर्ने इच्छा अथवा निर्णय लिन सक्दैन। ऊ पूर्ण रूपमा अज्ञानले ढाकिएको हुन्छ। जब ऊ आध्यात्मिक रूपले एक निश्चित स्तरसम्म विकसित हुन्छ, तब ज्ञानको इच्छा आफै उत्पन्न हुन्छ। यो घटना।